नमस्ते हजुरहरूले हेर्दै हुनुहुन्छ नेपालगञ्ज कोरा 2024। र आज हजुरहरूलाई मैले 100 किलोमिटर राइडरहरूको राइड कस्तो भयो नेपालगञ्जमा देखाउनेवाला छु। लास्टसम्म हेर्नुहोला र लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्ते अल अफ you guys, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा नयाँ। र आजको इभेन्ट रहेको छ कोरा 24 नेपालगञ्ज। यो इभेन्ट चाहिँ नेपालदेखि सुरु भएको र अहिले इन्टरनेसनल सबै कन्ट्रीमा फैलिसकेको छ। र आज नेपालदेखि मात्रै कोरा 24को लागि 5000 राइडरहरूले चाहिँ राइड गर्नेछन्, त्यो पनि सँगै 7 बजे सुरु हुनेवाला छ हाम्रो राइड। र म चाहिँ अब रेडी भएर एकदम ठिकठाक छु र अब म र मेरो साइकल अब मेरो स्टार्टिङ पोइन्टमा जानेवाला छौँ। र सो मैले चाहिँ 100 किलोमिटर राइड लगेको छु र यो राइड मैले कम्प्लिट गर्न सक्छु कि सक्दैन हेर्दै गर्नुहोस्। र अरूजना राइडरहरू पनि हुन्छन्, मजा आउनेछ, हेर्नुहोस् लास्टसम्म। धन्यवाद।
फाइनल्ली म स्टार्टिङ पोइन्टमा आइसकेको छु र म अहिले न्यु रोडमा छु र सबै राइडरहरू पनि आइसकेका छन्। यतातिर मेरो साइकल छ अनि अब एकछिनमा हाम्रो राइड स्टार्ट हुनेवाला छ। राइड चाहिँ 25, 50 र 100 किलोमिटरको छ। थ्री राइड छ, मिडियम अनि लार्ज, स्मल। सानो बच्चा बच्चीहरूको लागि, चाइल्डहरूको लागि चाहिँ 10 किलोमिटरको राइड छ। यतातिर चाहिँ हाम्रो अध्यक्षज्यू, आयोजकहरूज्यू अनि त्यसपछि अरू थुप्रै राइडरहरू छन्। हाम्रो कार्यक्रम अब केही पलमा स्टार्ट हुनेवाला छ।
10 किलोमिटर।
अब सबै राइडरहरू रेडी पोजिसनमा हुनुपर्छ र म चाहिँ पछाडितिर लाइन लाग्न गइरहेको छु। अनि त्यसपछि हाम्रो क्याप्टेन सर चाहिँ अगाडि अगाडि जानुहुन्छ, 25को फ्ल्याग लिएर 25 किलोमिटरको राइडरहरू त्यसको पछाडि र 50को 50को पछाडि, 100को 100को पछाडि, हामीलाई 100को पछाडि जानुपर्ने हुन्छ। र जब अगाडिदेखि माइकमा स्टार्ट भनिन्छ त्यसपछि हामीलाई जानुपर्ने हुन्छ। सो अब पछाडि गएर लाइन लाग्नु पर्यो। कोरा 24 चाहिँ अब स्टार्ट भइसकेको छ र हामीहरू चाहिँ अब हिँडिसकेका छौँ।
हेलो नमस्ते दिदी, हिजो हजुरको भिडियो हेर्दै थिएँ, 25 किलोमिटर होइन? ठिक छ, good job.
Hey, come on, baby! Come on! Yes! Come on! Ah! Yes!
Main रोडमा सुर्खेत रोड, हाम्रो टोली चाहिँ यतातिर छ। बीपी चोकमा पुगेका छौँ।
फेरि हामीहरू कोलिया कोलिया गर्दै यता बिटिएस पछाडिदेखि निस्किँदैछौँ। अगाडि कता जाने हो केही अतापत्ता छैन। अहिले हामीहरू सबै टिम सँगै छौँ, तर गणेशमान चोक पुगेर त्यहाँदेखि चाहिँ हाम्रो 100 किलोमिटरको टिम चाहिँ अलग भएको छ र 25 र 50 किलोमिटरको टिम छुट्टै अर्को राइडमा गएको छ र हामीलाई अब लङ राइड गर्नुपर्ने हुन्छ, त्यसै भएरले हामीहरू चाहिँ छुट्टै निस्केका छौँ। अहिले हामीहरू चाहिँ जङ्गल एरियामा छौँ र जङ्गल एरियामा चाहिँ एकदम शान्त र चिसो हावा चलिरहेको छ। हल्का अगाडि गएर हामीले रेस्ट गऱ्यौँ। यतातिर साइडमा चाहिँ एउटा मन्दिर छ, यता सबै राइडरहरू छन्। कोही राइडर पछाडि नल्कातिर बाथरुमतिर फ्रेस हुन गएको छ। हजुरहरूले मन्दिर देख्न सक्नुहुन्छ, दुईजना चाहिँ राइडरहरू यतातिर आउँदै हुनुहुन्छ। हामीहरू अहिले राप्ती खोलाको साइडको अर्को पुलमा छौँ र अब हामीहरू चाहिँ अब नास्ता खान, बिहानको नास्ता खान गइरहेका छौँ र कहाँ लग्नुहुन्छ मलाई केही अतापत्ता थाहा छैन, हेर्दै गर्नुहोस् भिडियो। भित्रभित्र जति भित्र आयो त्यति नै हरियाली आउँदै गइरहेको छ र हेर्न सक्नुहुन्छ हजुरहरूले चारैतिर धान लगाएको छन्। अब हामीहरू चाहिँ नास्ता खाने ठाउँमा पुगिसक्यौँ अनि राइडरहरू चाहिँ यतातिर बसिराख्नु भएको छ। कोही राइडर कोही राइडर चाहिँ आइराख्नु भएको छ। सो म पनि अब भित्र पसेँ र मैले अब आफ्नो साइकल पार्क गरेर हात खुट्टा धुनुपर्छ, फ्रेस हुनुपर्छ। यहाँ चाहिँ आँप केरा थियो, अहिले चाहिँ कम भइसकेको छ। मैले चाहिँ एउटा केरा र एक गिलास पानी लगेँ। सबैजनाले पानी खानुभयो, आफ्नो तिर्खा मेटाउनु भयो। एकपटक राइडरहरूको डान्स हेर्नुहोस्, कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्टमा गुड भन्नुहोस्।
हाम्रो नास्ता चाहिँ अब रेडी भएर यता आइसकेको छ। अब हामीहरू नास्ता खानेवाला छौँ। नास्तामा चाहिँ पुरी र छोला छ, दही, जलेबी थुप्रै परिकारहरू छन्। हेर्न सक्नुहुन्छ हजुरहरूले, नास्ता खाइराख्नु भएको छ सबै राइडरहरू। अब हजुरहरू नास्ताको परिकार हेर्नु, दही, जलेबी, पुरी अनि यतातिर छोला छ। यो चाहिँ मेरो नास्ता भयो। मैले चाहिँ नास्ता खाइसकेँ। अब चाहिँ हामीहरू एकछिन रेस्ट गरेर आफ्नो राइडतिर हिँड्नेवाला छौँ। खाने बित्तिकै हिँड्दैनन् भन्छन् नि त, अल्छी लाग्छ। अब एकछिन रेस्ट गर्नु पर्यो। हामीले फोटोसोटो खिचायौँ र अगाडि हिँड्यौँ। यो चाहिँ हजुरहरूले भन्नुहोस् कुन ठाउँ हो, मलाई चाहिँ थाहा भएन राम्ररी। चौलिका पुग्ने पुग्ने आँटिसकेका छौँ। अब चौलिका चाहिँ पुगिसक्यौँ र यतातिर चाहिँ पानी दिइराख्नु भएको छ, ठन्डा ठन्डा कुलकुल पानी। हामीहरू पिपल चौतारीको छेउमा बसेर हावा खान थाल्यौँ। हावा चाहिँ खासै चलिरहेको थिएन, बहुत गर्मी छ नेपालगञ्जमा। यो चाहिँ मस्जिद, चौलिकाको मस्जिद हजुरले देख्न सक्नुहुन्छ। अब यहाँ रेस्ट गरेर हामीहरू फेरि अगाडि जानेवाला छौँ। अगाडि गएर फेरि हामीहरू अर्को मन्दिरमा रेस्ट गऱ्यौँ। हामीहरू राइडर सहरमा मात्रै नडुलेर गाउँ गाउँ भित्रभित्र सबै डुलिरहेका छौँ, किनभने हामीले 100 किलोमिटर पुर्याउनु पर्नेछ। अगाडि आएर हामीहरू पुलिस चौकीमा रुक्यौँ र त्यहाँ पनि रेस्ट गर्न थाल्यौँ। हामीसँग हाम्रो राइडरहरू बढी जस्तो पुलिस र आर्मी छन्, रिटायर कोही छन्, कोही चाहिँ अब पोस्टमै छन्। अनि यतातिर चाहिँ हामीलाई रोकाउनु भयो। अनि एउटा पुलिस सरले चाहिँ हामीलाई चिसो पानी ल्याएर दिनुभयो।
को बारेमा
अरे कोरा 2024 नेपालगञ्जमा हामी छौँ।
कोरा नेपालगञ्ज 20 जुलाई आइतबार कोरा गरौँ,
हजुर,
कोरा गरौँ, स्वस्थ रहौँ, स्वस्थ हावा खाउँ।
स्वस्थ रहौँ, स्वच्छ हावा खाउँ।
यो चाहिँ संसारभरि हुन्छ र नेपालको आज चाहिँ लगभग 5000 जना साइक्लिस्टहरू नेपालैभरि कोरामा लाग्नु भएको छ।
thank you. नेपालभरिका
हामी नेपालगञ्जको साइक्लिङ क्लब र बाँके साइकल सङ्घको आयोजनामा यस्तो व्यवस्थापनमा र विभिन्न समय
अरे भाइ किडनी बेच्दा नि पाउँदैन, कति पैसा लागिरहेको छ,
हजुर
विभिन्न यहाँ चाहिँ पानीको व्यवस्था गरिराख्नु भएको छ।
कति चाहियो
यो सैनिकको के अरे हो, के अरे खजुरा गाउँपालिका वडा नम्बर 1 हो।
एउटा किडनी यहाँ बेच्छु म,
हजुर,
यसै गरी बाटो बाटोमा
दुईटा गुर्दा, एउटा फोक्सो, एउटा मुटु।
मान्छेहरूले गरिरहेको छन् र यो कोरा 100 किलोमिटरको टार्गेट गरेर हिँडेको यो टिम हो।
हेल्प गरिरहेका छन्,
50-25 किलोमिटरको समापन भइसकेको छ, 12 जुलाई हो।
60 भइसक्यो, 60 किलोमिटर।
अहिले हामी 60 किलोमिटरमा छौँ र खाना पानी हामी खाना खान लगभग 5 किलोमिटरमा
अरे भाइ पानी बाँड्ने मान्छे हो,
बाँकी छ।
खाना हस् त,
सेवा गरेको।
धन्यवाद।
धन्यवाद। अर्को साल भेटौँ कोरा 2025 भेटौँला है।
भेटौँला।
ल।
ल
एउटा यहीँको गाउँले दाइले चाहिँ हामीलाई पानी र चिसो खिलाउनु भयो। उहाँलाई धेरै धर्म लागोस्। यहाँदेखि हिँडेर हामीहरू अर्को गाउँतिर लाग्यौँ र अर्को गाउँमा चाहिँ हामीलाई खाना खिलाउने सुविधा थियो। अब हामीहरूले चाहिँ भित्र साइकल पार्क गर्नुपर्ने हुन्छ। सबैले आफ्नो साइकल राख्न थाले। यता चाहिँ मैले सबैलाई ह्यान्डसेक हाने।
नमस्कार हजुर, म चाहिँ सन्दीप शर्मा हजुर, घर विराटनगर। यहाँ चाहिँ त्यो पुलिसमा काम गर्छु, एसएसपी भन्छन्। मलाई नै थाहा छैन के हो। नेपालमा बसाइ त सुर्खेत हेर भन्छ, कति जाने संसार पागल भइसक्यो, कति आउँछ हेर दाइ।
नमस्कार, मेरो नाम लक्ष्यबहादुर ओली, म वडा सदस्य।
हजुर त फेरि रुकु मलाई पुरानो। हजुर सुर्खेत त 10 वर्ष भइसकेको छु म, यो 11 वर्ष प्रवेश हो। हजुर
मेरो
म ठ्याक्कै भनिदिन्छु फेरि नाम थरले कहाँ हो भनेर।
पनि अब पहिला त मेरो पनि सिमटा हो।
हो सिमटा, ट्याक ट्याक सुर्खेतको सिमटा।
हजुर।
ल अहिले खाना खाँदै गफ गरौँ ल, अलिकति गाह्रो भयो।
ल ल।
एकछिन सानो कार्यक्रम गरेर हामीहरू चाहिँ अब खाना खान थाल्यौँ। मासु भात अनि त्यसपछि दाल सबैको व्यवस्था थियो। हामीहरूले खाइसकेपछि हामीलाई खिलाउने आयोजक टिमले चाहिँ पछिदेखि खाना खानुभयो र लास्टमा हामीहरूले सानो फेरि कार्यक्रम राखेर हामीले बिदाई माग्यौँ र यहाँका आयोजकले सम्मानको रूपमा केही उपहार हाम्रो टिमको सरहरूले दिनुभयो।
यात्राले हामीलाई भेट गराएको छ। पृथ्वीराज यो पुरा साइकल यात्राको टी-सर्ट प्रदान प्राप्त गर्नुभएको छ। सञ्जीव सर, पृथ्वीराज टिएस ठकुरी लगायत।
अब हामीहरूले सानो रेस्ट लगेर फेरि अब हामीहरू आफ्नो राइडतिर हिँड्न थाल्यौँ। अब चाहिँ शीतल भइसकेको छ र अघिसम्म बहुत गर्मी थियो, अब चाहिँ मस्तको शीतल छ र हावा पनि चलिरहेको छ। मैले ठाउँ ठाउँमा भिडियो बनाउन पाइरहेको छैन किनभने कि राइड गर्नुपर्ने हुन्छ, साइकल चलाउनु पर्ने हुन्छ। र अहिले हामीहरू चाहिँ बर्दिया पुग्न आँटिसकेका छौँ र बाँकेको लास्टमा छौँ। तर हामीहरू चाहिँ अब बर्दिया नगएर यतैदेखि पिपरा फर्किने भन्ने सल्लाह भयो र हल्का अगाडि गएर चाहिँ उतातिर बर्दिया आउँथ्यो पुल नाघेर मानखोला। र दाइले चाहिँ एकदम मस्तको पोज दिइराख्नु भएको छ सलमान खानवाला।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
अब चाहिँ राइड सकिन सकिन आँटिसकेको छ, लगभग 20 किलोमिटर बचेको छ र हामीहरू चाहिँ निरन्तर लागिरहेका छौँ। खजुरा पुगेर हामीहरूको राइड सकिन्छ र टिम डी भन्ने यता क्याफे छ एउटा, उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ र हामीहरू चाहिँ यतातिर आयौँ। क्याफेभित्रको भ्यू हेर्नुहोस्, मस्तको बबाल छ। यतातिर चाहिँ पोल खेलिरहेको छन् अनि साइडमा मिरर छ। राइड कम्प्लिट भइसकेको छ र त्यही भएर हामीलाई चाहिँ सम्मान गरिँदैछ। यो सम्मानपछि हामीहरू चाहिँ भित्र गएर चाय नास्ता गर्नेवाला छौँ।
केदारनाथ भन्ने ठुलो कोरा हो फेरि पुगिरहेको।
एकदम।
दाजु आधा आधा गरौँ, पर्दैन क्या एकजनाले गर्दा।
हल्का अँध्यारो भइसकेको छ र अब हामीहरू चाहिँ भित्र जानेवाला छौँ क्याफेको। र क्याबिन चाहिँ दुई किसिमको छ, एडल्ट र किड। एडल्टमा चाहिँ म्यारिड पर्सनहरू हुनुहुन्छ र हामीहरू किड्स टिमको हौँ जो चाहिँ सिङ्गल छ, अनम्यारिड। एडल्टको चाहिँ आफ्नो क्याबिनमा बस्नुभयो र हामीहरू चाहिँ आफ्नो क्याबिनमा जानेवाला छौँ। उहाँको क्याबिन यस प्रकारको रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र अब हामीहरू चाहिँ किड्स क्याबिनमा जानेवाला छौँ र हाम्रो क्याबिन चाहिँ यस्तो छ। फर्स्टमा हामीहरूलाई चाहिँ इनर्जी ड्रिङ्क दियो, रेड बुल।
अब खाइसक्यो होइन नास्ता पानी, अब घरतिर लाग्ने, उडानी कम्प्लिट भयो।
धन्यवाद छ हजुरहरूलाई लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो सुझाव दिनुहोला, मन परे लाइक गर्नुहोला अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। धन्यवाद।
ठुमक ठुमक के चलल दुनिया, दुनिया के पाछे पाछे लागल।